भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एक मुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमन उपाध्याय सदा झैँ हरेक दिन बेलुका 9:15 बजेको समयमा GK feedback session for all, GK सबैका लागि फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। साथीहरू, एम्बिसन गुरुले पढाइबाट वञ्चित हुनु हुँदैन है। पढाइबाट तपाईहरुको केही न केही भए पनि यो फिडब्याक सेसनबाट लाभ मिल्छ है भन्ने उद्देश्यका साथ र सबैको एउटै अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरूलाई पनि पढाइबाट यो फिडब्याक सेसनले केही न केही भए पनि सहजीकरण होस् भन्ने उद्देश्यका साथ एम्बिसन गुरुले हरेक दिन बेलुका 9:15 बजेको समयमा फ्री अफ कस्ट निशुल्क रूपमा तपाईहरुलाई फिडब्याक सेसन सञ्चालन गर्दै आइरहेको छ। GK feedback session for all, GK सबैका लागि। हामी हप्ताको 7वटा दिनमध्ये 6वटा दिन, शनिबार चाहिँ तपाईहरुको यो फिडब्याक सेसन हुँदैन, 6वटा दिन तपाईहरुसँग फिडब्याक सेसनमा जोडिन्छौँ र म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमन उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत आसमन उपाध्याय फेसबुक पेज अथवा आसमन उपाध्याय युट्युब च्यानलबाट तपाईहरुसँग जोडिने गर्दछु। तपाईहरु फेसबुक चलाउनुहुन्छ भने फेसबुक पेजबाट जोडिँदा हुन्छ र फेसबुक पेजको नाम आसमन उपाध्याय रहेको छ। यदि युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने युट्युब च्यानलको नाम पनि यही नै रहेको छ। तपाईहरु जुनसुकै यदि युट्युब सजिलो लाग्छ भने युट्युबबाट जोडिँदा पनि हुन्छ र फेसबुक पेज सजिलो लाग्छ भने फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ। आसमन उपाध्यायबाट तपाईहरुको फिडब्याक सेसन भइरहेको छ। तर हरेक दिन बेलुका चाहिँ 9:15 बजेको समयमा हामी हरेक टपिकको चाहिँ छलफल गर्छौँ र योभन्दा अगाडिको हप्तादेखि हामीले मङ्गलबार चाहिँ लेभल 2 को प्रश्न चाहिँ गर्दै आइरहेका छौँ। हिजो हामीले लेभल 2 को प्रश्न गऱ्यौँ र हिजो साथीहरू हेर्न छुटाउनु भएको छ भने हामीले चाहिँ हिजो लेभल 2 को प्रश्नहरू छलफल गरेका थियौँ। र बिहिबारको दिन, हप्ताको एक दिन बिहिबार चाहिँ तपाईँहरूको समसामयिक सेसन हुन्छ। बिहिबार भनेको भोलि, अब भोलि चाहिँ हामी समसामयिक सेसन अथवा करेन्ट अफेयरसँग सम्बन्धित छलफल गर्छौँ। इक्जामको समयमा तपाईँलाई धेरै टाउको दुखाइको विषय भनेकै समसामयिक विषयवस्तु लाग्छ। त्यो कारणले गर्दा त्यही कुरालाई दूर गर्नका लागि समसामयिकको समस्या, करेन्ट अफेयरको समस्या नहोस् भन्ने उद्देश्यका साथ तपाईहरुलाई हरेक बिहिबार हाम्रो जुन फिडब्याक सेसनको टाइममा 9:15 बजेको समयमा समसामयिकको फिडब्याक सेसन पनि भइरहेको कुरा जानकारी गराउँदछु। र बिहिबारको दिन चाहिँ हामी युट्युबबाट मात्रै जोडिन्छौँ। यदि कोही साथीहरू युट्युबमा जोडिनु भएको छैन भने आसमन उपाध्याय युट्युब च्यानलमा जोडिनु होला है। युट्युब च्यानलको नाम चाहिँ आसमन उपाध्याय युट्युब छ र यो युट्युब च्यानलमा जोडिनु होला। तपाईँहरूकै लागि मैले भिडियो हालिरहेको हुन्छु र अब मैले अर्को हप्तादेखि चाहिँ तपाईँलाई केही आइडियाहरू पनि कसरी पढ्ने, के पढ्ने भन्ने केही चाहिँ जीकेका भिडियोहरू, टिप्सहरू पनि युट्युब च्यानलबाट हालिदिनेछु। यदि तपाईँहरू पनि युट्युबमा जोडिनु भएको छैन भने युट्युबमा जोडिनु होला। र मैले अहिले नै सुरुवाती बेला नै भनेको छु, भोलि चाहिँ सर आज किन लाइभ भएन भनेर नभन्नु होला। भोलि बिहिबार हो, हामी बिहिबार चाहिँ समसामयिक सेसन गर्छौँ र त्यो समसामयिक सेसन चाहिँ युट्युबबाट मात्रै हुन्छ अथवा फेसबुकबाट हुँदैन। र युट्युब च्यानल मैले तपाईँलाई भनिसकेँ, ए आसमन उपाध्याय रहेको छ। सबैजना साथीहरू मैले फेरि पनि स्वागत गरेँ। नमस्ते एभ्रिवान, गुड इभिनिङ। र अबको केही बेरमा हामी आजको लागि चाहिँ जीके डेली लाइभ इक्जाम र यसै गरी जीके सेसन फर अल सुरु गर्नेछौँ। र नमस्ते, गुड इभिनिङ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो साथीहरूले चाहिँ जानकारी दिनुहोला। लोकसेवा आयोगतर्फ प्राविधिक, अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह, यसै गरेर सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत जुनसुकै तह र जुनसुकै सेवाको तयारी गरिरहनु भएको छ र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिन सक्नुहुनेछ। र साथीहरू, एम्बिसन गुरु डिजिटल सँगसँगै भौतिक माध्यमबाट पनि तपाईँहरूसँग जोडिसकेको छ। यदि तपाईँहरू काठमाडौँमै हुनुहुन्छ अथवा भौतिक कक्षा लिन पोसिबल छ भने पुतली सडक काठमाडौँ, एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा लोकसेवा आयोग, सुरक्षा निकाय, शिक्षक सेवा आयोग लगायत विभिन्न ब्याङ्किङका तयारी कक्षाहरू भौतिक माध्यमबाट भइरहेका छन्। र डिजिटल माध्यमबाट भने तपाईँहरूले चाहिँ एम्बिसन गुरुको एप डाउनलोड गरेर आफूलाई चाहिने कोर्सहरू पर्चेस गर्न सक्नुहुनेछ। ल, अब मैले धेरै भनिराख्न पर्दैन साथीहरू। हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर ल त सुरुमै सरले बिचमा कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्ला। सुरुमै यत्रो साथीहरू जोडिनुहुन्छ, सुरुमै 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् त, 1 मिनट पनि लाग्दैन है। तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हेर्नुहोस् त, एउटा रेस्ट गर्ने टाइममा पनि यसरी समय व्यवस्थापन गरेर तपाईँहरूसँग जोडिँदै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ। यदि साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ बिर्सिन भएन। एउटा रेस्पोन्सिबिलिटी सम्झेर तपाईँले पुरा गर्नु पर्यो। अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू तपाईँलाई जिकेमा कसरी सजिलो बनाउन सकिन्छ त्यो चाहिँ मैले गर्नेछु मेरो तर्फबाट, र तपाईँहरूले पनि यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु पर्यो, किनकि अन्य समयमा पनि हेर्न सकिन्छ र नजिकका साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा जानकारी दिनु पर्यो। ल त 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्, अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, युट्युबबाट जोडिनुभएका साथीहरूले पनि लिङ्क अरूलाई सेयर गर्दै सहभागी जनाउनु होला र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि आफ्नो प्रोफाइलमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। सेयर चाहिँ पछिल्लो टाइम अलिकति साथीहरू अल्छी गरिरहनु भएको छ, अल्छी नगर्नुहोस् है साथीहरू, तपाईँहरूले तपाईँहरूकै लागि गर्ने हो है, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर यत्रो साथीहरू हुनुहुन्छ, 1 मिनट पनि लाग्दैन है त, 1 मिनट पनि लाग्दैन। ल सेयर गर्दै चाहिँ साथीहरूले सहभागी जनाउने काम चाहिँ गर्न पर्यो है। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो, ल साथीहरू कमेन्ट गर्नु होला है त, र साथीहरू कमेन्ट गर्दै गर्नु होला। र अबको केही बेरमा एकैछिन धैर्य गर्नुहोस्, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछौँ। ल मैले धेरै टाइम तपाईँहरूको लगिनँ, स्क्रिन मार्फत तपाईँले देखिसक्नु भएको छ। मैले साथीहरूलाई 2 मिनटको टाइम दिएको छु र यो 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले अरू साथीहरूमा चाहिँ पुर्याउनका लागि है त। ल ल साथीहरू व्यापक रूपमा सेयर गर्दै अरू साथीहरूमा पुर्याउनुहोस् है। 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्न पर्यो है। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ आजको सेसनमा है। नमस्ते एभ्रीवान, गुड इभिनिङ। ल र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ है। अबको केही बेरमै हामी आजको लागि सेसनलाई चाहिँ जिके फिडब्याक सेसनलाई अगाडि बढाइहाल्छौँ। एकैछिन धैर्य गर्नु पर्यो है त, एकैछिन धैर्य गर्नु पर्यो। तपाईँहरू सेयर गर्ने काम गर्नुहोस्, अल्छी नगर्नुहोस् है। ल नमस्ते नमस्ते है सबैजना साथीहरू, नमस्ते सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई नमस्ते, गुड इभिनिङ। तपाईँलाई आजको सेसनमा स्वागत छ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा यो फिडब्याक सेसन भइरहेको छ, तपाईँहरू पनि जोडिनुहोस्, आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र हामी आजको लागि फिडब्याक सेसनतिर लागौँ। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, पहिलो नम्बर प्रश्न तपाईँहरूलाई के भनेको छ भने साथीहरू, विश्व भूगोलका महासागर मध्ये दोस्रो गहिरो महासागर कुन हो भनेको छ। दोस्रो गहिरो महासागर, अप्सन नम्बर 1 हिन्द महासागर, Indian Ocean, option number 2 Sumeru महासागर, Arctic Ocean, option number 3 Kumeru महासागर, Antarctic Ocean, option number 4 Andhra महासागर, Atlantic Ocean. Indian Ocean, Arctic Ocean, Antarctic Ocean अथवा साउथर्न ओसियन र यसै गरेर चाहिँ अर्को तपाईँहरूलाई एटलान्टिक ओसियन गरेर आर्कटिक, एटलान्टिक, इन्डियन र साउथर्न ओसियन गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल भन्नुहोस्, विश्व भूगोलका महासागर मध्ये दोस्रो गहिरो महासागर कुन हो भन्यो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गर्नुहोस् त। हेर्नुहोस्, अब यसमा चाहिँ धेरैजना साथीहरूले, कतिपय साथीहरूले आन्ध्र पनि भन्नुभयो र म्याक्सिमम् साथीहरूले चाहिँ हिन्द नै भन्नुभएको छ।
तपाईँले के बुझ्नु पर्यो भने साथीहरू नि, हेर्नुहोस् है, के बुझ्नु पर्यो भने नि, यो आन्ध्र महासागर भनेको प्रशान्तभन्दा पछाडिको ठुलो अथवा प्रशान्त भनेको त सबभन्दा ठुलो भइहाल्यो, अथवा प्रशान्त पछिको ठुलो अथवा दोस्रो ठुलो महासागर कुन हो? विश्व भूगोलको दोस्रो ठुलो महासागर भनेको आन्ध्र महासागर अथवा इङ्ग्लिसमा यसलाई एटलान्टिक ओसियन भनेर भन्छ, दोस्रो ठुलो हो। तर दोस्रो ठुलो महासागर आन्ध्र महासागरको गहिराई भनेको चाहिँ अथवा औसत गहिराई एभरेजमा हामीले हेर्ने हो भने चाहिँ 3700 मिटर छ भने हिन्दको 3900 मिटर छ। त्यो कारणले गर्दा आन्ध्र महासागर दोस्रो ठुलो भए पनि गहिराईका आधारमा के हो त? तेस्रो के हो त? गहिरो हो है, तेस्रो गहिरो हो। अनि तर अब हिन्द महासागर भनेको आकारका आधारमा चाहिँ तेस्रो ठुलो हो है। हिन्द महासागर भनेको के हो त? तेस्रो ठुलो, तर दोस्रो चाहिँ के हो त? गहिरो हो। योमा चाहिँ धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ, अब चाहिँ नहुने है त। मैले भनेको कुरा बुझिन्छ। प्रशान्त महासागर प्यासिफिक ओसियन भनेको चाहिँ गहिरो पनि सबैभन्दा गहिरो हो प्रशान्त महासागर, आकारका आधारमा पनि सबभन्दा चाहिँ ठुलो, 45.5% चाहिँ प्रशान्तले ओगटेको छ, 23% चाहिँ आन्ध्रले ओगटेको छ पानीको भागमध्ये, र 20.5% हिन्दले ओगटेको छ। यसरी हेर्दाखेरि आन्ध्र भनेको दोस्रो ठुलो, हिन्द भनेको तेस्रो ठुलो हो। यो चाहिँ आकारका आधारमा भयो। तर गहिराइका आधारमा हेर्ने हो भने चाहिँ 3700 मिटर आन्ध्रको छ भने 3900 मिटर औसत गहिराई चाहिँ हिन्दको छ। त्यो कारणले गर्दा विश्व भूगोलका महासागरमध्ये दोस्रो गहिरो महासागर चाहिँ हिन्द महासागर हो। बुझिन्छ नि? आन्ध्र भनेको दोस्रो ठुलो तेस्रो गहिरो, हिन्द भनेको तेस्रो ठुलो दोस्रो गहिरो। तपाईँलाई दोस्रो गहिरो भनेको कारणले गर्दा हिन्द महासागर अथवा Indian Ocean is the correct answer. ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प इन्डियन ओसियन, हिन्द महासागर। हिन्द महासागर भनेको तेस्रो ठुलो र दोस्रो गहिरो महासागर हो। हिन्द महासागर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, बधाई छ साथीहरू। ओके, फागुन शुक्ल पूर्णिमामा देहाएका मध्ये कुन पर्व मनाइन्छ? सामाजिक सांस्कृतिक अवस्थाबाट सोधेको छ। फागुन शुक्ल पूर्णिमामा मनाइने पर्व कुन हो त? होली, यसै गरेर श्री पञ्चमी, महाशिवरात्रि, यसै गरेर घोडे जात्रा। ल भन्नुहोस्, फागुन शुक्ल पूर्णिमामा देहाएका मध्ये कुन पर्व मनाइन्छ भनेको छ। फागुन शुक्ल पूर्णिमा भनेको छ है। अलिकति लजिक पनि लगाउनु पर्यो साथीहरू। फागुन शुक्ल पूर्णिमामा कुन पर्व मनाइन्छ त? ल हेर्नुहोस्, अब धेरैले सही नै विकल्प दिनुभएको छ। अब अन्य कमेन्ट गरिरहनुभएका साथीहरू चाहिँ यता ध्यान केन्द्रित गर्नु पर्यो। र तपाईँलाई आजको लागि दोस्रो नम्बर प्रश्न, फागुन शुक्ल पूर्णिमामा देहाएका मध्ये कुन पर्व मनाइन्छ? यदि तपाईँलाई कहिलेकाहीँ कन्फ्युज यस्तो पर्वबाट तिथि दियो भने यो मात्रै हेर्नुहोस् त, हेर्नुहोस् पूर्णिमा भनेको छ। हामी पूर्णिमामा मनाउने भनेको अब नामै यहाँ श्री पञ्चमी छ। अनि त्यस्तै गरी महाशिवरात्रि भनेको चाहिँ चतुर्दशीमा मनाइन्छ। अर्को घोडे जात्रा भनेको चाहिँ चतुर्दशीमा पर्छ, चैत कृष्ण चतुर्दशीमा। तर हामी होलीलाई के भन्छौँ? होली पुनी भन्दैनौँ। होली पुनी भनेको के हो? त्यो होली पूर्णिमा भनेको, होली भनेको पूर्णिमामा पर्छ। पूर्णिमामा पनि होली भनेको फागुन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा पर्ने भएको कारणले गर्दा, फागुन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि भएको कारणले गर्दा हामी होली चाहिँ मनाउँछौँ। त्यही कारणले गर्दा यसलाई हामी होली पूर्णिमा भन्छौँ। कारण त्यो फागुन शुक्ल पूर्णिमामा देखाएका मध्ये कुन पर्व मनाइन्छ त? होली पूर्णिमा मनाइन्छ अथवा होली पर्व मनाइन्छ। घोडे जात्रा भनेको पनि सोधिसकेका छ आयोगले, चैत कृष्ण चतुर्दशी है। घोडे जात्रा भनेको चाहिँ चैत कृष्ण चतुर्दशी, चैत कृष्ण चतुर्दशी, चतुर्दशीमा चाहिँ मनाइने पर्व कुन हो भनेर सोध्यो भने घोडे जात्रा हो। महाशिवरात्रि चाहिँ कहिले मनाइन्छ? फागुन कृष्ण चतुर्दशीमा मनाइन्छ। फागुन कृष्ण चतुर्दशीमा मनाइने, फागुन कृष्ण चतुर्दशी, चतुर्दशीमा चाहिँ मनाइने भनेको चाहिँ के हो त?
फागुन शुक्ल चतुर्दशीमा मनाइने महाशिवरात्रि हो। यो श्री पञ्चमी, श्री पञ्चमी भनेको चाहिँ सरस्वती जयन्ती अथवा सरस्वती पूजा गर्ने चाहिँ दिनलाई हामी श्री पञ्चमी भनेर भन्छौँ। सरस्वती पूजा भन्छ नि, त्यो भनेको माघ शुक्ल पञ्चमी, नामै पञ्चमी छ त। माघ शुक्ल पञ्चमीमा चाहिँ माघ शुक्ल पञ्चमी है, माघ शुक्ल पञ्चमी भनेको चाहिँ यो श्री पञ्चमी, श्री पञ्चमी। र सरस्वती पूजा कुन चाहिँ म गरिन्छ? यही हो, सरस्वती पूजा भनेको यही हो, सरस्वती पूजा। ल, सरस्वती पूजा भनेको श्री पञ्चमी, सरस्वती पूजाको दिनलाई हामी श्री पञ्चमी भन्छौँ र यो श्री पञ्चमी भनेको माघ शुक्ल पञ्चमीलाई श्री पञ्चमी भन्छ। र तपाईँहरूलाई चाहिँ फागुन शुक्ल पूर्णिमा भनेको छ। Holi is the correct answer. Holi भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। र फागुन शुक्ल पूर्णिमामा मनाइने पर्व भनेको होली हो। आजको लागि तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। लोकसेवा आयोगका सदस्यहरूको सिफारिस कसले गर्ने गर्दछ? संवैधानिक परिषद, राष्ट्रपति, प्रधानमन्त्री, आयोग अध्यक्ष। ल भन्नुहोस्, लोकसेवा आयोगका सदस्यहरूको सिफारिस कसले गर्ने गर्दछ? संवैधानिक परिषदले गर्छ कि राष्ट्रपतिले गर्छ कि प्रधानमन्त्रीले गर्छ कि आयोगको अध्यक्षले गर्छ त? लोकसेवा आयोगको सदस्यको सिफारिस भनेको छ। लोकसेवा आयोगदेखि लगेर चाहिँ अन्य जति पनि तपाईँलाई संवैधानिक आयोगहरू छन्, त्यो संवैधानिक आयोगको सन्दर्भमा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने अब यसमा तपाईँलाई थोरै मैले जानकारी दिइ नै हाल्छु। सुरुमा यसलाई चाहिँ कमेन्ट गर्नुहोस् त। लोकसेवा आयोगको कुरा गरेको छ। अब यो लोकसेवा आयोगको संवैधानिक व्यवस्थालाई नै तपाईँहरूलाई चाहिँ जानकारी दिनुपर्छ भन्ने नेपालको संविधानको भाग 23 अन्तर्गत धारा 242 मा है, नेपालको संविधानको भाग 23 को धारा 242 मा है, धारा 242 मा चाहिँ लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। नेपालको संविधानमा लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था भाग 23 को धारा 242 मा उल्लेख गरेको छ लोकसेवा आयोग। र लोकसेवा आयोगमा के भनेको छ भने एकजना अध्यक्ष हुन्छ है, लोकसेवा आयोग भनेको एकजना अध्यक्ष र यसै गरेर चारजना चाहिँ के हुन्छ सदस्य सहितको लोकसेवा आयोग गठन हुन्छ। र यो अध्यक्ष र चारजना सदस्य भनेको जम्मा कति सदस्य भयो त? 5 सदस्यीय भयो, जम्मा 5 सदस्यीय भयो। र यो 5 सदस्यको सन्दर्भमा अब कार्यकाल है, तपाईँलाई कार्यकालको कुरा गर्यो भने 6 वर्षको कार्यकाल हुन्छ है, कार्यकाल चाहिँ 6 वर्षको हुन्छ। र अर्को सिफारिसको कुरा गर्यो भने चाहिँ संवैधानिक परिषदले सिफारिस गर्छ। संवैधानिक परिषदले चाहिँ के गर्छ? संवैधानिक परिषदले सिफारिस गर्छ। र अर्को नियुक्ति चाहिँ फेरि कसले गर्छ? राष्ट्रपतिले नियुक्ति गर्छ है। राष्ट्रपति नियुक्तिको कुरा गर्यो भने राष्ट्रपति। जति पनि संवैधानिक चाहिँ आयोगहरू छन्, यो विशेष गरेर चाहिँ जति पनि आयोगहरू छन् त्यसको चाहिँ नियुक्ति राष्ट्रपतिले गर्ने हो। अनि त्यस्तै गरेर सिफारिस भनेको संवैधानिक परिषदले गर्ने हो। र नेपालको सन्दर्भमा पनि यो संवैधानिक निकायहरू अन्तर्गत यो जुन लोकसेवा आयोग छ, लोकसेवा आयोगका सदस्यहरूको सिफारिस कसले गर्दो रहेछ? सिफारिस भनेको संवैधानिक परिषदले सिफारिस गर्ने हो। र फेरि नियुक्ति भन्यो भने चाहिँ राष्ट्रपतिले के गर्ने हो त? नियुक्ति गर्ने हो। र यिनीहरूको कार्यकाल 6 वर्षको हुन्छ है। ल, यसको सही विकल्प भनेको संवैधानिक परिषद is the correct answer. संवैधानिक परिषद भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। लोकसेवा आयोगको सदस्यहरूको सिफारिस संवैधानिक परिषदले गर्ने गर्दछ। अर्को प्रश्न हेर्नुहोस्, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? जेठ 15, जेठ 11, जेठ 10, यसै गरेर चाहिँ जेठ 9। नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ है? सबैजना साथीहरूलाई स्वागत छ। सेयर चाहिँ साथीहरू गर्न एकदमै अल्छी गर्नुहुन्छ। यत्रो साथीहरू हुनुहुन्छ, 4000 जना साथीहरू जोडिँदा पनि जम्मा 400 सेयर, यो त मजै भएन क्या। यत्रो साथीहरू हुनुहुन्छ, अल्छी नगरिकन खुरु खुरु साथीहरूले एकदमै अनुशासित तरिकाले हैन 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने पनि सहभागी बढ्दै जान्छ है। हामीलाई पनि एउटा मोटिभेसन ऊर्जा मिल्ने हो हैन, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ भनेर सोधेको छ है। नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ, यसको मैले थोरै कन्सेप्ट भने।
नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ भन्ने तपाईँलाई सोधेको छ। हेर्नुहोस् है, ऊर्जा दिवसको सन्दर्भमा के बुझ्न पर्यो भने साथीहरू, चन्द्र शमशेरका पालामा है, राणा प्रधानमन्त्री चन्द्र शमशेरका पालामा, राणा प्रधानमन्त्री चन्द्र शमशेरका पालामा 1968मा नेपालको पहिलो जलविद्युत आयोजनाका रूपमा फर्पिङ जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजनाको के भयो त स्थापना भयो अथवा फर्पिङ जलविद्युत आयोजना चाहिँ निर्माण गरियो। कसको पालामा रहेछ? 1968मा चन्द्र शमशेरको पालामा फर्पिङ जलविद्युत आयोजनाको स्थापना गरियो, निर्माण गरियो। र यो मिति भनेको जसलाई चाहिँ हामी चन्द्रज्योति विद्युत गृह भनेर पनि भन्छौँ। र यही मितिमा 1968मा फर्पिङ जलविद्युतको निर्माण भइसकेपछि 1968 जेठ 9 गते पहिलो पटक 1968 जेठ 9 गते यो मिति भनेको के हो भने साथीहरू, पहिलो पटक नेपालमा बिजुली बत्ती बलेको मिति हो है। पहिलो पटक नेपालमा बिजुली बत्ती है, पहिलो पटक नेपालमा बिजुली बत्तीको व्यवस्था चाहिँ कहिले भएको थियो भनेर सोध्यो भने पहिलो पटक नेपालमा बिजुली बत्तीको व्यवस्था विक्रम सम्वत 1968 जेठ 9 गते भएको रहेछ। कसको पालामा? चन्द्र शमशेरको पालामा हो। हामी यही दिनको सम्झनामा जेठ 9लाई चाहिँ प्रत्येक वर्ष ऊर्जा दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। र तपाईँहरूलाई प्रश्नले चाहिँ नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही विकल्प जेठ 9 is the correct answer. ल, जेठ 9 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। नेपालमा ऊर्जा दिवस भनेको जेठ 9 गते मनाइन्छ। अर्को प्रश्न, नेपालमा हालसम्म प्लान होलिडे वर्ष कतिवटा रहेका छन्? 5वटा, 4वटा, 3वटा, 2वटा। नेपालमा हालसम्म कतिवटा अथवा नेपालमा हालसम्म प्लान होलिडे वर्ष कतिवटा रहेका छन्? 5वटा, 4वटा, 3वटा, 2वटा। यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्क अरूलाई सेयर गर्नुहोला है, किनकि तपाईँहरूलाई हामी छिट्टै 100K subscribe पुर्याएर चाहिँ सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ। अब हामी मात्रै 9000 सब्सक्राइब चाहिएको छ है, 91,000 सब्सक्राइब पुगिसकेको छ। त्यो कारणले गर्दाखेरि र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि यसलाई चाहिँ अरू साथीहरूमा चाहिँ पुर्याउनु होला। र हामी प्लान होलिडेको कुरा गर्दैछौँ। अब तपाईँहरू एकैछिन यता ध्यान केन्द्रित गर्ने है। यो प्लान होलिडे भनेको जसलाई हामी योजनाविहीन वर्ष भन्छौँ, प्लान होलिडेलाई चाहिँ के भन्छौँ? योजनाविहीन वर्ष भन्छौँ। राम्रोसँग यो बुझ्नुहोस् है, योजनाविहीन वर्ष यो धेरैले घोक्नु भएको हुन्छ, यो भनेको के हो नै बुझ्नु भएको छैन। प्लान होलिडे योजनाविहीन वर्ष, अब यसमा नै यसको डिफाइन क्लियर छ। प्लान होलिडे, प्लान छुट्टी भयो है अथवा योजनाविहीन भयो। जस्तै सामान्यतया एउटा योजनाको समाप्त भइसक्यो र अर्को योजना जब सुरु हुनुपर्ने हो, प्रारम्भ हुनुपर्ने हो, एउटा योजनाको सुरु के अरे समाप्ति भएर अर्को योजनाको प्रारम्भ हुनुपर्ने अवस्थामा यदि त्यो नभएको अवस्था भयो अथवा प्रारम्भ नहुने अवस्था सिर्जना भयो भने त्यही कुरालाई हामी योजनाविहीन अथवा प्लान होलिडे भन्छौँ। योजनाविहीन, प्लान होलिडे भनेको योजनाविहीन हो। र अहिलेसम्म नेपालमा योजनाविहीन चाहिँ कति पटक अथवा प्लान होलिडे कति पटक? 2 पटक हो है। 2018 अनि 2047-48, 2047-48मा प्लान होलिडे अहिलेसम्म योजनाविहीन भनेको चाहिँ कति पटक भएको छ त? 2 पटक भएको छ योजनाविहीन। तर 3 वर्ष भएको छ क्या। यो कुरामा तपाईँहरू नझुकिनु होला। अहिलेसम्म चाहिँ योजनाबद्ध विकास क्रमलाई हेर्ने हो भने कति पटक, कति टाइम्स? 2 टाइम्स। एउटा भनेको 2018मा, अर्को भनेको 47 र 48मा। तर वर्षको कुरा गर्यो भने चाहिँ 3 वर्ष। पटक भन्यो भने यही क्वेसनलाई नेपालमा हालसम्म प्लान होलिडे कति पटक भन्थ्यो भने चाहिँ यसको एन्सर कति हुन्थ्यो? 2 पटक हुन्थ्यो। तर तपाईँलाई कति वर्ष भनेको छ, वर्ष भनेको कारणले गर्दा 3वटा वर्ष भनेको चाहिँ के छ त? प्लान होलिडे वर्ष होस्। 18, 47, 48, 3वटा वर्ष। ल, 3वटा भनेका साथीहरूको मिलेको छ। 2 टाइम्स 3वटा वर्ष भनेको नेपालमा हालसम्म प्लान होलिडे भएका वर्षहरू हुन्। 2 पटक 3 वर्ष है त। वर्ष चाहिँ 3 वर्ष, पटक चाहिँ 2 पटक, यसरी चाहिँ बुझ्नु पर्यो। ल, आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प भनेको अप्सन नम्बर 3 3 पटक र सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। 216 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. छैटौँ नम्बर प्रश्न, रियो प्लस 5 सम्मेलन कुन मुलुकमा सम्पन्न भएको हो? Option number 1 Brazil, option number 2 दक्षिण Africa, option number 3 Japan, option number 4 Indonesia. Rio plus 5 सम्मेलन कुन मुलुकमा सम्पन्न भएको हो भनेर तपाईहरुलाई चारवटा विकल्पहरू दिएको छ है त। ल कमेन्ट गर्नु सबैले, रियो प्लस 5 सम्मेलन कुन मुलुकमा सम्पन्न भएको हो? ब्राजिल, दक्षिण अफ्रिका, जापान र यसै गरेर चाहिँ इन्डोनेसिया। युट्युब मार्फत सुनिरहनुभएका साथीहरू यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। रियो प्लस 5 सम्मेलन कुन मुलुकमा सम्पन्न भयो? धेरैले ब्राजिल भन्नुहुन्छ भन्ने कुरा त म ढुक्क नै थिएँ होइन, ब्राजिल भन्नुहुन्छ भन्ने कुरा त म ढुक्कै थिएँ। नेपालीहरूको बानी छ के, एउटा चाहिँ नेपालीहरूको के बानी छ भने रियो सम्मेलन देख्न बित्तिकै चाहिँ ब्राजिल चाहिँ लेखिहाल्ने बानी छ साथीहरू। तपाईँहरू पनि त्यही नेपाली अन्तर्गत पर्नुहुन्छ। तपाईँलाई यहाँ रियो प्लस 5 सम्मेलन भनेको छ। मैले के भनेको छु? रियो सम्मेलन भनेको चाहिँ यो पृथ्वी सम्मेलन हो। पृथ्वी सम्मेलन चाहिँ हामी किन रियो सम्मेलन, पृथ्वी सम्मेलनलाई किन रियो सम्मेलन भन्छौँ भने 1992 मा, 1992 जुन 3 देखि लगेर जुन 14 सम्म ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको पृथ्वी सम्मेलन है। पृथ्वी सम्मेलन कहाँ सम्पन्न भएको हो त? ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको हो। त्यही कारणले गर्दा हामी पृथ्वी सम्मेलनलाई रियो सम्मेलन भन्छौँ साथीहरू। तर रियो प्लस 5 सम्मेलन भनेको चाहिँ के हो भने रियो सम्मेलन भएको 1992 मा रियो सम्मेलन भयो। रियो सम्मेलन भएको 5 वर्षको सम्झनामा 1997 मा सम्पन्न भएको सम्मेलन भनेको रियो प्लस 5 सम्मेलन हो। रियो प्लस 5 सम्मेलनलाई हामी के भन्छौँ त? क्योटो प्रोटोकल सम्मेलन पनि भन्छौँ है। क्योटो प्रोटोकल सम्मेलन पनि भन्छौँ, क्योटो प्रोटोकल सम्मेलन। यो क्योटो प्रोटोकल सम्मेलन भनेको कार्बन व्यापारसँग सम्बन्धित छ। तपाईँलाई यो पनि धेरै पटक सोधेको छ। कार्बन व्यापारसँग सम्बन्धित सम्मेलन कुन हो भनेको छ। कार्बन व्यापारसँग सम्बन्धित सम्मेलन भनेको यो रियो प्लस 5 सम्मेलन हो। र रियो प्लस 5 सम्मेलनलाई हामी किन क्योटो प्रोटोकल भन्छौँ भने यो रियो प्लस 5 सम्मेलन चाहिँ जापानको क्योटोमा सम्पन्न भएको थियो है। जापानको क्योटोमा सम्पन्न भएको कारणले गर्दा हामी चाहिँ रियो प्लस 5 सम्मेलनलाई क्योटो प्रोटोकल सम्मेलन भन्छौँ, जुन चाहिँ कार्बन व्यापारसँग सम्बन्धित छ। 1997 मा सम्पन्न भएको थियो। अब धेरैले ब्राजिल भन्नुभयो, ब्राजिल भनेको रियो सम्मेलन हो, तर रियो प्लस 5 सम्मेलन भएको कारणले गर्दा Japan is the correct answer. ल, जापानको क्योटोमा रियो प्लस 5 सम्मेलन सम्पन्न भएको थियो। जापान भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प Japan is the correct answer. तपाईँहरूलाई चाहिँ त्यहाँ रियो प्लस 5 भनेको छ, रियो भने होइन है। ल ओके, सातौँ नम्बर प्रश्न, सार्क बडापत्रमा कति मुलुकको हस्ताक्षर रहेको छ? 8 मुलुक, 7 मुलुक, 6 मुलुक, 5 मुलुक। ल भन्नुहोस्, सार्क बडापत्रमा कति मुलुकको हस्ताक्षर रहेको छ भनेर चारवटा विकल्प दियो। 8वटा मुलुकको, 7वटा मुलुकको, 6वटा मुलुकको, 5वटा मुलुकको। कतिवटा मुलुकको हस्ताक्षर छ सार्क बडापत्रमा? ल भन्नुहोस् त, सार्क बडापत्रको सन्दर्भबाट क्वेसन सोधेको छ। ल सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोला। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नुहोला, किनकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ है, यसबाट लाभ लिन सकिन्छ। सार्क बडापत्रमा कति मुलुकहरूको हस्ताक्षर रहेको छ भनेर चारवटा विकल्प दियो। अब यो सार्क बडापत्रको सन्दर्भमा चाहिँ तपाईँहरूले के के कुराहरू जान्नुपर्छ त? हेर्नुहोस् है, सार्क बडापत्रको सन्दर्भमा चाहिँ तपाईँहरूले के के कुराहरू बुझ्नु पर्यो भन्ने साथीहरू, 1985 डिसेम्बर 8 मा हेर्नुहोस् है, 1985 डिसेम्बर 8, 1985 डिसेम्बर 8 यो मिति भनेको चाहिँ सार्क बडापत्रमा हस्ताक्षर भएको मिति हो। सार्क बडापत्रमा हस्ताक्षर कहिले भयो भनेर तपाईँलाई सोध्यो भने सार्क बडापत्रमा हस्ताक्षर भनेको 1985 डिसेम्बर 8मा भएको थियो। र त्यस्तै गरेर चाहिँ सार्क बडापत्रमा हस्ताक्षर गर्ने मुलुकहरू सोधेको छ तपाईँहरूलाई होइन। मुलुकहरू भनेको चाहिँ 7वटा मुलुकहरू, यो 7वटा भनेको 7वटा मुलुक भनेको चाहिँ यो 7वटा मुलुक भनेको चाहिँ यो संस्थापनकालीन 7वटा मुलुकहरू अथवा अफगानिस्तान बाहेक सबै, अफगानिस्तान बाहेक सबै मुलुकहरू है, अफगानिस्तान बाहेक सबै, अफगानिस्तान भनेको पछि जोडियो, अफगानिस्तान बाहेक सबै मुलुकहरूको हस्ताक्षर छ सार्क बडापत्रमा। र सार्क बडापत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए सोध्न सक्छ। नेपालको तर्फबाट सार्क बडापत्रमा हस्ताक्षर गर्ने राजा वीरेन्द्र हुन् है त। ल, राजा वीरेन्द्र भनेर लेख्नुहोस्। राजा वीरेन्द्र भनेको नेपालको तर्फबाट सार्क बडापत्रमा हस्ताक्षर गरेका राजा वीरेन्द्रले हो। र यसको सही विकल्प भनेको 7वटा मुलुकहरू, सार्कमा 8वटा मुलुक छन् र त्यो 8वटा मुलुकहरू बाहेक अफगानिस्तान भनेको पछि जोडियो, अफगानिस्तान बाहेकका अन्य सबै मुलुकहरूले सार्क बडापत्रमा हस्ताक्षर गरेका छन्, जसमध्ये चाहिँ अब दुईजना चाहिँ राजा थिए होइन, एकजना चाहिँ प्रधानमन्त्री थिए राजीव गान्धी, दुईजना चाहिँ भुटान र नेपालका राजा हुन्, भारतका प्रधानमन्त्री हुन् र अरू देशका राष्ट्रपति प्रतिनिधित्व गरेका थिए। 7 मुलुक is the correct answer. ल, 7 मुलुक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु पर्यो। र साथीहरू जानकारीका लागि भोलि के हो त, बिहिबार हो, सबैजना साथीहरूलाई थाहा छ भोलि चाहिँ बिहिबार हो। मैले अहिले नै भनेको छु सर भोलि किन फिडब्याक आएन भनेर नभन्नु होला। हामी बिहिबारको दिन चाहिँ समसामयिक सेसन गर्छौँ साथीहरू है, बिहिबारको दिन चाहिँ समसामयिक सेसन गर्छौँ। र यो समसामयिक सेसन भनेको चाहिँ जति पनि अपडेटेड कुराहरू छन्, करेन्ट अफेयर रिलेटेड कुराहरू छन्, त्यो चाहिँ बिहिबारको दिन हुन्छ। इक्जामको समयमा तपाईँलाई सबैभन्दा टाउको दुखाएको विषय समसामयिक हुन्छ। के पढ्ने, के के कुराहरू अपडेट भएको छ, के के कुराहरू चेन्ज भएको छ भन्ने कुरा तपाईँलाई टाउको दुखाएको विषय हुन्छ। अरू दिन यत्तिकै महत्त्वपूर्ण छ र बिहिबारको दिन चाहिँ झन् बढी महत्त्वपूर्ण छ, किनभने हामीले यो दिन चाहिँ समसामयिक सेसन गर्छौँ। र भोलि बिहिबार चाहिँ साथीहरू युट्युब च्यानलबाट मात्रै हुन्छ। यदि युट्युबमा जोडिनु भएको छैन भने साथीहरू चाहिँ युट्युबमा सर्च गरेर आसमान उपाध्याय सर्च गर्नुहोस् युट्युबमा, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन क्लिक गर्नुहोला, युट्युबमा सजिलो छ, नोटिफिकेसन पनि आउँछ। र भोलि बिहिबारको समसामयिक सेसन यही टाइममा 9:15 बजेको बेलुकाको समयमा हामी चाहिँ युट्युबबाट गर्छौँ र भोलि हामी समसामयिकको बारेमा छलफल गर्छौँ। सबैजना साथीहरू जोडिने है, यो चाहिँ भोलि युट्युबबाट हुन्छ। यदि युट्युबमा जोडिनु भएको छैन भने तपाईँहरू युट्युबमा गएर यही आसमान उपाध्याय भन्ने छ, 91,000 सब्सक्राइब पुर्याउनु भएको छ। अब छिट्टै हामी 9,000 सब्सक्राइब बाँकी छ, यो पुर्याएर 100K चाहिँ सब्सक्राइब सहित सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ। अहिले साथीहरूलाई जानकारी भयो है त, भोलि चाहिँ युट्युबमा जोडिने। ल अगाडि बढेमा आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प भनेको 7वटा मुलुकहरूको सार्क बडापत्रमा हस्ताक्षर छ। यदि कोही साथीहरू जोडिनु भएको छैन भने जोडिनु होला है त। ल म अगाडि बढेँ है त। आठौँ नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसाइ सराई गरेको जनसङ्ख्या प्रतिशत कति रहेको छ? 35.03। 1000 चाहिँ के अरे 1000 भन्ने आएछ, 100K चाहिँ सब्सक्राइब पुग्यो भने म चाहिँ कम्तीमा पनि चाहिँ 50 तपाईँहरूलाई चाहिँ विभिन्न सेसनहरूमा चाहिँ तपाईँलाई कम्तीमा पनि 10वटा जति चाहिँ के गर्छु, जीके बुकहरू गिफ्ट दिन्छु म है, 10वटा जति। ल 10जनालाई। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसाइसराई गरेको जनसङ्ख्या प्रतिशत कति रहेको छ? 35.03%, 34.03%, 33.03% र यसै गरेर 32.03% है त। ल हेर्नुहोस्, अब बसाइसराईको सन्दर्भमा हामी केही दिन अगाडि चाहिँ वातावरण टपिक पढ्दाखेरि मैले तपाईँलाई बसाइसराईको सबै डेटाहरू लेखाएको थिएँ। बसाइसराई भनेको चाहिँ एक स्थानबाट अर्को स्थानमा चाहिँ बसाइ सरेर अथवा वासस्थान सरिन्छ भने त्यो चाहिँ बसाइसराई हो। र 2078 सालको जनगणनालाई हेर्ने हो भने 32.03% जनसङ्ख्या भनेको बसाइसराई सरेको जनसङ्ख्या हो। अब यसलाई चाहिँ तपाईँलाई कहिलेकाहीँ सङ्ख्यामा सोध्यो भने 9 34 14 08, 9 34 14 08, यो भनेको चाहिँ कति भयो त? 93,41,000 है, 93,41,408 जना। यो भनेको चाहिँ बसाइसराई सरेको जनसङ्ख्या हो र यो भनेको 32.03% रहेछ। र गत वर्ष यो महिला चाहिँ यो महिला विकास निरीक्षकलाई सोधिसकेका क्वेसन छ, बसाइसराई सर्नुको मुख्य कारण के हो भनेर सोधेको छ। ल भन्नुहोस् त, 2078 सालको जनगणना अनुसार बसाइसराईको मुख्य कारण के हो भनेर सोधेको छ। ल भन्नुहोस्, को कोले मिलाउनु हुँदो रहेछ? त्यो चाहिँ 38.2% हो। यस मुख्य कारण भनेको चाहिँ के हो? ल भन्नुहोस्, बसाइसराईको मुख्य कारण 2078 सालको जनगणना अनुसार यो चाहिँ गत वर्ष कुन प्रदेशले, सायद कोशी हो कि कुन प्रदेशले चाहिँ महिला विकास निरीक्षकलाई चाहिँ सोधेको क्वेसन हो। मुख्य कारण भनेको चाहिँ विवाह है। 2078 सालको जनगणना अनुसार बसाइसराईको मुख्य कारण भनेको विवाह हो र बसाइसराई दर हेर्ने हो भने 32.03% is the correct answer. ल 32.03 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसाइसराई गरेको जनसङ्ख्या भनेको चाहिँ कति हो त? 93,41,000 है, 93,41,408 जना अथवा 32.03% र मुख्य कारण भनेको विवाह। ल अगाडि बढौँ, 9 नम्बर प्रश्न। हालसम्ममा नेपालमा भएका जनगणनामध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धिदर भएको जनगणना कुन हो? अप्सन नम्बर 1 2078 सालको जनगणना, अप्सन नम्बर 2 2068 सालको जनगणना, अप्सन नम्बर 3 2038 सालको जनगणना, अप्सन नम्बर 4 2008 सालको जनगणना। हालसम्म नेपालमा भएका जनगणनामध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धिदर भएको जनगणना कुन हो? 78 सालको, 68 सालको, 38 सालको र 2008 सालको। जनसङ्ख्या वृद्धि दरबाट तपाईँलाई क्वेसन सोधेको छ। जनसङ्ख्या वृद्धि भएको दरको अवस्था 78, 68, 38 र 2008 सालको। ल हेर्नुहोस्, जनसङ्ख्याको वृद्धि दरबाट क्वेसन तपाईँलाई सोध्यो भने 2078 सालको जनगणना अनुसार 2078 सालको जनगणना अनुसार नेपालको चाहिँ जनसङ्ख्या वृद्धि दर कति छ भनेर सोध्यो भने 0.92%। ल यो 0.92% भनेको 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% छ। र अर्को तपाईँलाई एकदमै महत्त्वपूर्ण भनेको जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका दुईवटा जनगणना सोधेको छ, दोस्रो र तेस्रो है। यो दोस्रो जनगणना र तेस्रो जनगणना भनेका चाहिँ के हुन् भने दोस्रो र तेस्रो चाहिँ जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका है, नेगेटिभ भएका जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका राष्ट्रिय जनगणना, ऋणात्मक भएका जनगणनाहरू कुन कुन हुन् भनेर सोध्यो भने दोस्रो र तेस्रो भन्ने बुझ्न पर्यो। र तपाईँलाई प्रश्नले सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो भनेको छ। यो भनेको चाहिँ आठौँ जनगणना हो 2038 सालको, जुन चाहिँ 2.62% रहेको थियो। 2038 सालको जनगणना भनेको कति हो त? आठौँ राष्ट्रिय जनगणना हो र 2.62% चाहिँ जनसङ्ख्या वृद्धि दर थियो। हेर्नुहोस् त, 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर 0.92% छ भने 38 सालको जनगणनामा जनसङ्ख्या वृद्धि दर चाहिँ 2.62% थियो। आठौँ जनगणना अथवा 2038 सालको जनगणना भनेको सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना हो 38 सालको भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 2038 सालको is the correct answer. अथवा तपाईँहरूलाई चाहिँ कति हौँ भनेर सोध्यो भने आठौँ है, 38 सालको भनेको चाहिँ आठौँ हो। 10औँ नम्बर प्रश्न, सबैभन्दा धेरै अवधि महासचिव भएका संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? Option number 1 Boutros Boutros Ghali, option number 2 Trygve Lie, option number 3 Kofi Annan, option number 4 U Thant. ल भन्नुहोस्, सबैभन्दा धेरै अवधि महासचिव भएका संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो।
ल, सबैले सही नै विकल्प दिनुभएको छ। या चाहिँ महासचिवहरूको सन्दर्भमा चाहिँ क्वेसनहरू सोध्यो भने सबैभन्दा सुरुमा कोफी अन्नानबाट मैले सुरु गरेँ। कोफी अन्नान भनेको चाहिँ कार्यकाल समाप्तपछि अवकाश पाउने। हेर्नुहोस् है, कार्यकाल समाप्तपछि अवकाश पाउने युएनओ महासचिव को हुन् भनेर सोध्यो भने कार्यकाल समाप्तपछि अवकाश पाउने भनेको कोफी अन्नान हुन्। अनि ट्रिगवे ली भनेको चाहिँ को हुन् त? राजीनामा दिने पहिलो महासचिव है। राजीनामा दिने पहिलो महासचिव भनेको चाहिँ राजीनामा दिने पहिलो महासचिव को हो भनेर सोध्यो भने ट्रिगवे ली हुन्, राजीनामा दिने पहिलो महासचिव। अनि त्यस्तै गरी उथान्त भनेको को हुन् त? उथान्त भनेको चाहिँ धेरै अवधि भनेर सोध्यो भने पनि, धेरै अवधि भनेर सोध्यो भने पनि यिनै हुन् हैन उथान्त। र यसै गरी तेस्रो कार्यकाल घोषणा गरेका थिए, 11 वर्ष चाहिँ महासचिव बने। र बुत्रोस बुत्रोस घाली भनेको चाहिँ थोरै अवधि, थोरै अवधि, यिनी चाहिँ एक कार्यकाल मात्रै है, थोरै अवधि अथवा एक कार्यकाल मात्र। महासचिव चाहिँ दुई कार्यकाल हुन पाउँछ, तर यिनी बुत्रोस बुत्रोस घाली एक कार्यकाल मात्र भएका छन्। अब कसरी सम्झिने भने जसको त सिँगै छैन उसको नाम तेखे भन्छ नि, जसको चाहिँ नाम दुईचोटि आउँछ, बुत्रोस बुत्रोस नाम चाहिँ दुईचोटि आउने, तर चाहिँ कार्यकाल चाहिँ एक कार्यकाल मात्रै, अथवा सबभन्दा चाहिँ थोरै अवधि भने पनि अथवा एक कार्यकालका लागि मात्रै महासचिव बनेका युएनओ महासचिव सोधे पनि बुत्रोस बुत्रोस घाली। र सबैभन्दा धेरै अवधि 11 वर्ष चाहिँ उथान्त है, 11 वर्ष चाहिँ के गरेका थिए, महासचिव बनेका थिए। र उथान्त is the correct answer. ल, उथान्त भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प उथान्त 11 वर्ष चाहिँ के गरेका थिए त, युएनओ महासचिव बनेका थिए। यसको सही विकल्प उथान्त। ओम प्रकाशजी लगायत सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। अर्को प्रश्न, शाहवंशीय राजाहरूमा नामको पछाडि विक्रम थप्ने पहिलो राजा को हुन्? र तपाईँहरूलाई विकल्पमा राजेन्द्र विक्रम शाह, त्रैलोक्य विक्रम शाह, त्रिभुवन विक्रम शाह, यसै गरी गिरभानु युद्ध वीर विक्रम शाह। शाहवंशीय राजाहरूमा नामको पछाडि विक्रम थप्ने पहिलो राजा को हुन् भनेर सोधेको छ है। र विकल्पमा तपाईँहरूलाई राजेन्द्र, त्रैलोक्य, त्रिभुवन र गिरभानु युद्ध गरेर चारवटा विकल्प दियो है त। शाहवंशीय राजाहरूमा नामको पछाडि विक्रम थप्ने पहिलो राजा को हुन् भनेर दिएको चारवटा विकल्पहरूमध्येबाट अब के बुझ्न पर्यो भने हामीले के भनेर पढ्या हो साथीहरू, यो चाहिँ गिरभानु युद्ध वीर विक्रम शाह भनेको चाहिँ नियम विपरीत राजा बने। खासमा चाहिँ रणबहादुर शाहले एकदमै नजिककी श्रीमती, माया गर्ने श्रीमती कान्तिमती, कान्तिमती भनेको कान्छी श्रीमती थिइन्, कान्छी श्रीमती कान्तिमतीको छोरो गिरभानु युद्ध वीर विक्रम शाहलाई चाहिँ के गराए, राजा बनाए, त्यो पनि 1.5 वर्षकै उमेरमा। त्यही कारणले गर्दा गिरभानु युद्ध वीर विक्रम शाह भनेको चाहिँ कम उमेरका राजा पनि हुन् है। नेपालको इतिहासमा कम उमेरका राजा भनेर चाहिँ हामी यिनै गिरभानु युद्ध वीर विक्रम शाहलाई चिन्छौँ। र उनी नियम विपरीत हुनुपर्ने त राजामा जेठी श्रीमतीको जेठो छोरो राजा हुन्छ नि त, तर रणबहादुर शाहले कान्छी श्रीमतीको कान्छो छोरो गिरभानु, कान्छी श्रीमतीको छोरो गिरभानु युद्ध वीर विक्रमलाई चाहिँ राजा बनाएको कारणले गर्दा अथवा नियम विपरीत राजा भएको कारणले गर्दा गिरभानु युद्धभन्दा पछाडि चाहिँ विक्रम लेख्न थालिएको हो गिरभानु युद्ध वीर विक्रम शाह है। कारण भनेको चाहिँ त्यो हो। त्यही कारणले गर्दा त्योभन्दा पछाडि जति पनि राजाहरू बने जस्तै चाहिँ राजेन्द्र वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह, त्यो भनेको चाहिँ गिरभानु युद्धभन्दा पछाडि शाहवंशीय राजाहरूमा चाहिँ विक्रम लेख्न थालियो। कारण भनेको के रहेछ, नियम विपरीत राजा बनेको कारणले गर्दा यसको सही विकल्प गिरभानु युद्ध वीर विक्रम शाह। ल, गिरभानु युद्ध वीर विक्रम शाह भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प गिरभानु युद्ध वीर विक्रम शाह कम उमेरका राजा पनि हुन् है, 1.5 वर्षको उमेरमै राजा बनेका थिए र नामको पछाडि विक्रम लेख्न थालिएको पनि यिनकै पालादेखि हो। ल, अर्को प्रश्नतिर लागौँ। आजको लागि 12 नम्बर प्रश्न, नेपालको भूगोलमा देखाएको धेरै खेतीयोग्य भूमि रहेको माटो कुन हो? हिमाली माटो, बलौटे माटो, पाङ्गो माटो, तलैया माटो। ल भन्नुहोस्, नेपालको भूगोलमा जुन 5 प्रकारका माटोहरू पाइन्छन् र त्यो 5 प्रकारका माटोहरूमध्ये धेरै धेरै खेतीयोग्य भूमि भएको माटो कुन हो? हिमाली, बलौटे, पाङ्गो र तलैया गरेर चारवटा विकल्प दिएको छ र साथीहरूले कमेन्ट गर्नु पर्यो है त। ल हेर्नुहोस्, अब यसमा दुईटा कुराले नमजाले तपाईँलाई झुक्क्याउँछ। के सोध्यो भने के भन्ने म तपाईँलाई सरसर्ती भनिदिन्छु। ल हेर्नुहोस् है, सबैभन्दा सुरुमा प्रश्न पढ्नुहोस्। नेपालको भूगोलमा देखाएको धेरै खेतीयोग्य भूमि, खेतीयोग्य भूमि सबभन्दा धेरै केमा हुन्छ साथीहरू? तराईको क्षेत्रमा हुन्छ। र तराईको क्षेत्रमा पाइने माटो भनेको चाहिँ तलैया माटो, पाङ्गो माटो, हिमाली माटो र बलौटे माटो भनेको पाङ्गो माटो भनेको तराईको क्षेत्रमा, नेपालको तराईको क्षेत्रमा पाइने माटो भनेको पाङ्गो माटो हो। र यही पाङ्गो माटो भनेको खेती योग्य भूमि धेरै भएको माटो भनेर चिन्छौँ। अब फेरि साथीलाई लाग्ला, सर हामीले त पाङ्गो माटो नभएर तलैया माटो भनेर पढेको भन्ने लाग्ला। तलैया माटो भनेको उपत्यकामा पाइने माटो तलैया माटो कृषिका लागि सर्वोत्तम माटो हो। ल तपाईँहरूलाई कृषिका लागि सर्वोत्तम माटोका रूपमा, सर्वोत्तम है, कृषिका लागि सर्वोत्तम माटोका रूपमा चाहिँ कुन माटोलाई चिनिन्छ? सर्वोत्तम भनेको सबैभन्दा चाहिँ उपयुक्त अथवा सबभन्दा उत्कृष्ट, सर्वोत्कृष्ट है। सर्वोत्तम माटो भनेको चाहिँ के हो त? यो भनेको चाहिँ तलैया माटो हो। यो तलैया माटो भनेको चाहिँ कहाँ पाइन्छ? उपत्यकामा पाइन्छ। यो उपत्यकामा पाइने माटो, ताल सुकेर बनेको माटो तलैया माटो कृषिका लागि सर्वोत्तम माटो हो, सबभन्दा उत्कृष्ट माटो हो, सर्वोत्कृष्ट माटो भनेको तलैया माटो। हिमाली क्षेत्र भनेको चाहिँ हिमाली क्षेत्रमा पाइने माटो हिमाली माटो कम खेतीयोग्य माटो कुन हो भनेर सोध्यो भने हिमाली माटो हो। र बलौटे माटो भनेको कृषिका लागि अनुपयुक्त, कृषिका लागि अनुपयुक्त भनेको उपयुक्त नभएको, कृषिका लागि अनुपयुक्त माटो चाहिँ कुन हो भनेर सोध्यो भने अनुपयुक्त है, कृषिका लागि अनुपयुक्त माटो चाहिँ बलौटे माटो। किनकि यो चाहिँ बलौटे माटोलाई बलौटो पत्थरिलो माटो भन्छ। यो चाहिँ पत्थर ससाना चाहिँ पत्थरहरू, बालुवाका पत्थर कणहरू भएको कारणले गर्दा बलौटे माटोमा चाहिँ त्यति धेरै कृषिका लागि सान्दर्भिक मानिँदैन। यो भनेको भित्री मधेस, चुरे क्षेत्रतिर, भाबर क्षेत्रतिर पाइने माटो बलौटे माटो हो, जुन चाहिँ कृषिका लागि अनुपयुक्त माटो भनेको बलौटे माटो। कृषिका लागि सबैभन्दा उत्कृष्ट माटो भनेको चाहिँ तलैया माटो हो, तर खेतीयोग्य भूमि धेरै भएको तराई क्षेत्रमा पाइने पाङ्गो माटो र कृषि कम खेतीयोग्य भएको माटो हिमाली माटो। र यसको सही विकल्प पाङ्गो माटो is the correct answer. ल पाङ्गो माटो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। पाङ्गो माटो भनेको चाहिँ के हुन्छ त? यसको सही विकल्प भनेको पाङ्गो माटो। अब यही क्वेसनलाई मोडिफाई गरेर कृषिका लागि सर्वोत्तम भन्यो भने चाहिँ तलैया हुन्थ्यो है। यसरी चाहिँ बुझ्नु पर्यो। अगाडि बढौँ। ठुलो भेरी नदीको उद्गम देहाएका मध्ये कुन हिमालबाट हुने गर्दछ? सैपाल हिमाल, मुकुट हिमाल, धौलागिरी हिमाल, अपी हिमाल। खेतीयोग्य भनेको चाहिँ खेतीयोग्य भूमि भनेको उर्वर शक्ति भूमि धेरै भएको, कृषिका लागि सर्वोत्तम भनेको सर्वोत्कृष्ट भनेको कृषिका लागि चाहिँ सबैभन्दा उपयुक्त भएको भन्न खोज्या हो कि है। ठुलो भेरी नदीको उद्गम स्थल देखाएका मध्ये कुन हिमालबाट हुने गर्दछ? सैपाल, मुकुट, धौलागिरी, अपी हिमाल। ल भन्नुहोस्। ठुलो भेरी नदीको उद्गम देखाएका मध्ये कुन हिमालबाट हुने गर्दछ? सैपाल हिमाल, मुकुट हिमाल, धौलागिरी हिमाल र अपी हिमाल। ल हेर्नुहोस्, अब धेरैजना साथीहरूले चाहिँ अन्य कमेन्ट गर्नुभएको छ। सैपाल हिमाल भनेको चाहिँ साथीहरू, सैपाल हिमालबाट उत्पत्ति हुने नदी भनेको सेती नदी। सेती नदी कुन हिमालबाट उत्पत्ति हुन्छ? सैपाल हिमालबाट उत्पत्ति हुन्छ। अपी हिमालबाट उत्पत्ति हुने नदी कुन हो भनेर सोध्यो भने महाकाली नदी है। महाकाली नदी कुन चाहिँ हिमालबाट उत्पत्ति हुन्छ त? महाकाली नदी भनेको चाहिँ अपी हिमालबाट उत्पत्ति हुन्छ। र धौलागिरी हिमालबाट उत्पत्ति हुने भनेको सानुबेरी।
सानो भेरी नदी कुन हिमालबाट उत्पत्ति हुन्छ भनेर सोध्यो भने सानो भेरी नदी भनेको धौलागिरी हिमालबाट उत्पत्ति हुन्छ भने तपाईँहरूलाई ठुलो भेरी सोधेको छ, Mukut Himal is the correct answer. Mukut हिमालबाट उत्पत्ति भएको नदी चाहिँ ठुलो भेरी नदी हो। बुझिन्छ भनेको हेर्नुहोस् त, सानो भेरी भनेको धौलागिरी हिमालबाट उत्पत्ति हुन्छ, महाकाली नदीबाट के अरे महाकाली नदी भनेको अपी हिमालबाट उत्पत्ति हुन्छ र सेती नदी भनेको सैपाल हिमालबाट उत्पत्ति हुन्छ। तपाईँहरूलाई ठुलो भेरीको कुरा गरेको छ, Mukut Himal is the correct answer. र साथीहरूलाई जानकारीका लागि एकैछिन है, तपाईँहरू मैले 1 मिनट टाइम लगेँ, धेरै लगिनँ। हेर्नुहोस् त, तपाईँले यहाँ चाहिँ देखिसक्नु भएको छ यहाँ स्क्रिनमा, यो चाहिँ युट्युब च्यानलको नाम चाहिँ यही छ, आसपन उपाध्याय युट्युब च्यानल छ। यसरी चाहिँ यो मेरो पर्सनल युट्युब च्यानल हो र हामी बिहिबार चाहिँ समसामयिक सेसन गर्छौँ साथीहरू, र समसामयिक सेसन चाहिँ यो युट्युबबाट मात्रै हुन्छ। सर भोलि चाहिँ सर आज किन लाइभ भएन भनेर चाहिँ म्यासेज नगर्नु होला, किनकि हामी भोलि युट्युबबाट मात्रै लाइभ गर्छौँ। यसरी यहाँ युट्युबमा पनि लाइभ भइरहेको हुन्छ, अहिले पनि यहाँ यसरी युट्युबमा लाइभ भइरहेको छ। यी साथीहरूको कमेन्ट हेर्नुहोस् है, हेर्नुहोस् है, यी हेर्नुहोस् है, यी साथीहरूको यहाँ कमेन्ट हेर्नुहोस्, हाँसिरहनु भएको छ, हेर्नुहोस् है, नजानेर हाँसिरहनु भएको छ, हेर्नुहोस् त लाज पचाएर हेर्नुहोस् है, जानेर भए त ठिकै हो। अब हेर्नुहोस् यो चाहिँ कमेन्ट हो साथीहरूको। ल अब यहाँ चाहिँ यसरी तपाईँहरूको युट्युबबाट हुन्छ। अब यहाँ चाहिँ तपाईँहरूले युट्युबमा चाहिँ यो आसपन उपाध्याय युट्युब रहेको छ, साथीहरूले चाहिँ गएर सब्सक्राइब गर्नुहोला। भोलि चाहिँ हामी युट्युबबाट मात्रै गर्छौँ, भोलि चाहिँ बिहिबार हो र बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ है त तपाईँहरूको प्रत्येक हप्ता। ल यो कुरा मैले तपाईँलाई जानकारी दिएँ। ल साथीहरू, आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ मुकुट हिमाल र मुकुट हिमाल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल अगाडि बढौँ है त। 14औं नम्बर प्रश्न, विश्व व्यापार सङ्गठन वर्ल्ड ट्रेड अर्गनाइजेसन को प्रधान कार्यालय कहाँ रहेको छ? Option number 1 Hague, option number 2 Paris, option number 3 New York, option number 4 Geneva. ल भन्नुहोस् त, विश्व व्यापार सङ्गठन वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा यसलाई डब्लुटिओ भनेर भन्छ, डब्लुटिओको प्रधान कार्यालय कहाँ रहेको छ है? र साथीहरू, नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसपन सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा जानकारी दिनु होला है। ल हेर्नुहोस्, विश्व व्यापार सङ्गठन डब्लुटिओको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोधेको छ। डब्लुटिओ अन्तर्गत चाहिँ तपाईँले के बुझ्नु पर्यो भने 1995 जनवरी 1 मा चाहिँ डब्लुटिओको स्थापना भएको हो, वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा यसलाई सर्टकटमा डब्लुटिओ भनेर भन्छ। अब डब्लुटिओको बारेमा हेर्दाखेरि चाहिँ 1995 जनवरी 1 है, 1995 जनवरी 1 भनेको चाहिँ यो स्थापना, डब्लुटिओको स्थापना कहिले भयो? वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा विश्व व्यापार सङ्गठनको स्थापना 2004 अप्रिल 23 मा नेपाल सदस्य बनेको हो। 2004 अप्रिल 23 मा के बन्यो त? नेपाल सदस्य। नेपाल चाहिँ डब्लुटिओको सदस्य कहिले बन्यो भनेर सोध्यो भने चाहिँ नेपाल डब्लुटिओको सदस्य भनेको सन् 2004 अप्रिल 23 मा बनेको थियो। 147औं है, नेपाल भनेको 147औं सदस्यका रूपमा नेपाल बनेको थियो। र विश्व व्यापार सङ्गठन डब्लुटिओको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्ड है, स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको सही विकल्प Geneva is the correct answer. ल जेनेभा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि 14औं नम्बर प्रश्नको सही विकल्प स्विजरल्यान्डको जेनेभामा विश्व व्यापार सङ्गठन डब्लुटिओको प्रधान कार्यालय रहेको छ है त। ल अगाडि बढौँ। नेपाल भनेको 147औं मुलुक हो। ल अगाडि बढौँ है त। आजको लागि 15 नम्बर प्रश्न हेर्नुहोस् त। अति सीमान्तकृत समूहमा सूचीकृत जनजातिको सङ्ख्या कति रहेको छ? 21 जनजाति, 15 जनजाति, 12 जनजाति, 10 जनजाति। यो चाहिँ जनजातिहरूलाई विभिन्न समूहमा विभाजन गरिएको छ, अति सीमान्तकृत, सीमान्तकृत होइन, अनि त्यसपछि लोपोन्मुख, सुविधाविहीन, उन्नत समूह भनेर चाहिँ यसरी विभाजन गरेको छ। र प्रश्नले चाहिँ अति सीमान्तकृत समूहमा सूचीकृत नेपाली जनजातिहरू चाहिँ कतिवटा छन् भनेर सोधेको छ है त। ल ल भन्नुहोस्, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीले कमेन्ट गर्नु पर्यो। अति सीमान्तकृत समूहमा सूचीकृत नेपाली जनजातिको सङ्ख्या कति रहेको छ? 21 जनजाति, अनि त्यस्तै गरेर 15 जनजाति, 12 जनजाति, 10 जनजाति। अब यता ध्यान दिनुहोस् है, अहिले जनजातिको सङ्ख्या हेर्ने हो भने चाहिँ हुम्लुलाई पनि जनजातिमा सूचीकृत गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको छ। तर हुम्लुलाई चाहिँ आदिवासी जनजाति चाहिँ यो आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनले चाहिँ के गरेको छैन, अझै पनि सूचीकृत गरेको छैन अथवा राजपत्रमा प्रकाशित भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मन्त्री परिषद निर्णय गरे पनि अझै पनि त्यो 60वटा जनजातिभित्र चाहिँ 61वटा जनजातिमा हुम्लु पर्न सकेको छैन। र अब यो 60वटा जनजाति हुम्लु बाहेक ल प्लस एक यो भनेको हुम्लु हो, हुम्लुलाई चाहिँ सूचीकृत गरिएको छैन साथीहरू। यो हुम्लु भनेको चाहिँ 61औं हो है। यो भनेको 61औं जनजातिका रूपमा जनजाति समावेश भएको जाति कुन हो भनेर सोध्ने हुम्लु, तर यसलाई चाहिँ एक्टमा अथवा राजपत्रमा अझै पनि प्रकाशित गरिएको छैन। यो 60वटा जनजातिहरू जुन छन् यो मध्ये लोपोन्मुख भनेको कतिवटा छन्? लोपोन्मुख भनेको 10वटा है, लोपोन्मुख भनेको 10वटा। अनि तपाईँहरूलाई चाहिँ के भनेको छ? सूचीकृत अति सीमान्तकृत भनेको छैन, अति सीमान्तकृत, अति सीमान्तकृत भनेको कतिवटा हो त? 12वटा। सीमान्तकृत भनेको कतिवटा? सीमान्तकृत भनेको चाहिँ 20वटा। सुविधाविहीन, सुविधाविहीन भनेको कतिवटा छन्? 15वटा है। उन्नत भनेको कतिवटा? 2टा, नेवारी र थकाली। र अन्य राणा थारूलाई अन्यमा राखेको छ, अन्य एउटा, यो भनेको राणा थारू है, राणा थारूलाई चाहिँ अन्यमा समावेश गरेको छ। 2 1 3 4 5 5 5 10, 10 को 0 हातमा लाग्यो 1, 1 2 3 4 5 6, 60वटा। हेर्नुहोस् त, यसरी यो 60वटा जनजाति अन्तर्गत चाहिँ तपाईँलाई अति सीमान्तकृत भनेको कारणले गर्दाखेरि चाहिँ 12 जनजाति is the correct answer. ल ल ठिक छ, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। मैले अघि पनि भनिसकेँ, भोलि चाहिँ हामी युट्युबमा भेट्नेछौँ। युट्युबमा नजोडिनु भएका साथीहरू युट्युबमा जोडिनु होला अहिले नै। यो जति पनि फेसबुकमा जोडिनु भएको छ, युट्युबमा त सजिलो छ, तपाईँले सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुभयो भने नोटिफिकेसन पनि आउँछ। र अर्को जानकारी मैले अघि पनि भने, यदि तपाईँहरू चाहिँ लोकसेवा तथा शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने यहाँलाई एम्बिसन गुरु परिवारमा हार्दिक स्वागत छ। एम्बिसन गुरु डिजिटल सँगसँगै भौतिक माध्यमबाट पनि तपाईँहरूसँग जोडिएको छ। भौतिक कक्षा लिन पोसिबल हुन्छ भने पुतली सडक काठमाडौँ, एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा यसै गरी लोकसेवाको, शिक्षक सेवाको, ब्याङ्किङको, संस्थानको, सुरक्षा निकायका तयारी कक्षाहरू भइरहेका छन् भने अनलाइन माध्यमबाट तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने नासु, खरदार अफिसर, आधारभूत तह, माध्यमिक तह, शिक्षक सेवा अन्तर्गतको अनि सुरक्षा निकायको असै इन्सपेक्टर, ब्याङ्किङका कक्षाहरू हैन, संस्थानका कक्षाहरू र चाहिँ धमाधम रूपमा सञ्चालन भइरहेका छन्। र तपाईँहरूले पनि एम्बिसन गुरुको एप डाउनलोड गरेर आफूलाई चाहिने कोर्स पर्चेज गर्न सक्नुहुनेछ है त। ल, आजको सेसन तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला, नजिकका साथीहरूलाई पनि जानकारी दिनुहोला होइन, यसरी चाहिँ भइरहेको छ भन्ने कुरा। र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षा हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। र अब हामी चाहिँ कतातिर लागौँ त? र अब चाहिँ हामी आजको रिजल्ट 15औं नम्बर प्रश्नको सही विकल्प भनेको 12 जनजाति है। अति सीमान्तकृत समूहमा सूचीकृत भनेको चाहिँ 12 जनजाति हो। अहिले यो हुम्लुलाई चाहिँ के गरेको छैन, यो समावेश गरेको छैन आदिवासी जनजाति उत्थान प्रतिष्ठानमा। त्यो कारणले गर्दाखेरि चाहिँ अति सीमान्तकृत समूहमा जनजाति भनेका 12 है त। र 12 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, 15औं नम्बर प्रश्नको सही विकल्प 12 जनजाति है। ल, आजको लागि विनर हुन सफल हुनुभएको छ सुदीप श्रेष्ठजी, 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ। द्वितीय स्थानमा सुदेश पाण्डेजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ है। अब साथीहरूको चाहिँ कमेन्ट हेरौँ। धेरै राम्रो लाग्यो सर, कति मिठो प्रश्नहरू ल्याएर आउनुहुन्छ भन्नुभएको छ। अनि त्यस्तै गरेर चाहिँ अमरजीले शब्द थोरै असर गहिरो, आसमान सर तपाईँ प्रेरणाको शिखर हो भन्नुभएको छ है। आरतीजीले सर राम्रो छ भन्नुभयो होइन। अनि त्यस्तै गरेर चाहिँ एकदमै राम्रो लाग्छ, सबै सरहरूमध्ये राम्रो लाग्छ, यसरी पढाउनुहुन्छ भन्ने, म पनि पास हुन्छु कि भन्नुभएको छ। एकदमै पास भइन्छ होइन, तपाईँलाई शुभकामना छ। धन्यवाद सर, हजुरको लाइभ क्लास नहेरी निदै लाग्दैन भन्नुभएको छ होइन। रेजिनाजीले राम्रो लाग्यो सर, thank you भन्नुभएको छ। र सबैजना साथीलाई मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद है। ल, धेरै राम्रो छ सर भन्नुभएको छ। आसमान सर जस्तो क्लास कसैको छैन भन्नुभएको छ। ल, सबैजना साथीलाई ती मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। आराम गर्ने समय हामीलाई दिनुभएकोमा आभारी छौँ भन्नुभएको छ। ल ललिताजीले बेस्ट छ सर क्लास भन्नुभयो। ल तपाईँहरूको कमेन्टका लागि धेरै धेरै धन्यवाद है। ल सबैजना साथीहरूको कमेन्ट मैले पढ्न सकिनँ है। कति खुसी लाग्छ नि यसरी पढ्न पाउँदा त भन्नुभएको छ। ल साथीहरू, तपाईँहरूको कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद। एनपिजीले लभ you गुरुजी भन्नुभएको छ। ल एनपिजी तपाईँलाई पनि धेरै धेरै माया छ है। बोली कति राम्रो सर भन्नुभएको छ, तपाईँ जस्तै है। ल ओके, thank you. र भोलिको बसाइमा हामी पनि 9:15 बजे समसामयिक सेसनका साथ भेट्नेछौँ। सबैजना साथीहरूलाई शुभकामना। नमस्ते एभ्रिवान, गुड नाइट।